मैले हिजो चाहिँ अब एकाउन्टको बारेमा चाहिँ सम्पूर्ण कुराहरू भनेको थिएँ हैन। एकाउन्टहरू कसरी बनाउने र त्यसमा कसरी डिपोजिट गर्ने र एकाउन्ट चाहिँ कसरी ल्याउने भन्ने विषयमा चाहिँ मैले हिजो भनिसकेको थिएँ हैन। अब आज भनेको चाहिँ लाइक एकाउन्टलाई चाहिँ कसरी अब ट्रेड गर्ने त कि अब हामीलाई आइडी पासवर्डहरू आइसकेको हुन्छ हैन, त्यहाँ लगइन गरेर हामीले के कसरी गर्ने भन्ने कुराहरूको बारेमा सर्टली सिकाउने प्रयास गर्छु है त। अब सबैभन्दा अगाडि आफ्नो वेबसाइटमा जानु पर्यो हैन। मेरो चाहिँ कुनमा भएको थियो, सायद यसमा होला। यसमा गएर FTMO यति हानिसकेपछि एकैछिन नेट कनेक्ट छैन, एकैछिन है त। ल ओके, नेट पनि कनेक्ट भएको छ है। अब गर्ने भनेको चाहिँ यसको वेबसाइटमा जानु पर्यो। अनि वेबसाइटमा गइसकेपछि अब क्लाइन्ट एरिया भन्ने हुन्छ हैन, लगइन गर्ने अनि साइन इनमा क्लिक। अनि मेरो चाहिँ यो 2FA code माग्छ। यो 2FA code चाहिँ मैले आफै राखेको है त, यो एड गर्नुपर्ने हुन्छ, यो चाहिँ कम्पलसरी चाहिँ होइन। एकैछिन अथेन्टिकेटर भयो 297979 साइन इन। यति गरेपछि मेरो एकाउन्ट खुल्यो यहाँनिर हैन। र मैले हिजो एउटा भन्न बिर्सेको कुरा के थियो भने एउटा फ्री ट्रायल भन्ने हुन्छ हैन। अनि यसको फ्री ट्रायलबाट भनेको जस्ट कुराहरू सिक्नको लागि मात्रै हैन। पैसा हालिसकेपछि अलिकति अब त्यहाँनिर केही मिस्टेकहरू त हामीले गर्नु भएन हैन, सिक्नु पर्यो नि त। त्यसको लागि चाहिँ हामीले फ्री ट्रायलबाट पनि सिक्न सकिन्छ है। यो पनि एउटा अप्सन हो। यसमा ट्रेडहरू गरिसकेपछि त्यसपछि बाई गर्दा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ। अनि एकाउन्ट ओभरभ्यूमा जाउँ हैन। अब यसमा चाहिँ के छ भनेपछि लाइक अब यसमा हेर्दाखेरि ब्यालेन्स 25,000 छ हैन, रिजल्ट अनगोइङ छ, इन भनेको अनलिमिटेड छ हैन, जहिलेसम्म गर्दा पनि हुन्छ, त्यो टाइपको छ यो रहेछ। अनि अब मेन भनेको हामीले ट्रेड गर्नु पर्यो हैन। मैले ट्रेड गर्ने भनेको यसमा हो है त, DX मैले ट्रेड गर्ने भनेको यो प्लेटफर्ममा हो है। यो DX trade भन्ने छ, यो एकदमै राम्रो लाग्यो मलाई यो चाहिँ। अब यसमा लगइन गर्नु पर्यो हैन, हामीले सिधै यहीँदेखि लगइन गर्न सक्छौँ है। यसमा क्लिक गर्ने हैन, यहाँनिर आइडी पासवर्डहरू हुन्छ, युजर नेम छ यहाँनिर, त्यसपछि पासवर्ड पनि छ। अनि वेबमा क्लिक गरेर अथवा सिधै ओपनमा क्लिक गरे पनि हुन्छ हैन। यो चाहिँ मेरो केसमा भयो। अब अरूहरूको चाहिँ कस्तो हुन्छ भनेपछि अब लाइक यो MT5 MT4 लिएकोहरूको लागि चाहिँ ठ्याक्क आइडी पासवर्ड यहाँ हुन्छ, अनि त्यो MT4 MT5 चाहिँ ओपन गरेर ठ्याक्क लगइन गर्ने कि हैन। ब्रोकर चाहिँ FTMO छान्ने, अनि त्यसपछि युजर नेम र पासवर्ड हानेर चाहिँ ट्रेड गर्न सकिन्छ है। यो कुराहरू रह्यो, यसरी गर्ने हो। म लगइन गरेर देखाउँछु है त मेरोमा। सुरुमा चाहिँ के गरौँ भनेपछि ओपन गरौँ है, नयाँ ट्याब खुल्यो। अब यसमा चाहिँ कपी गरौँ है, युजर नेम कपी भयो, अनि पासवर्ड कपी गरौँ, अनि लगइन। गट गरौँ न हैन, सेभ गरौँ, पछि पनि चाहिन्छ। ल हामीले यसरी गर्ने हो हैन। यो यो चाहिँ हाम्रो अब इन्टरफेस हो यो डेक्स ट्रेडको हैन। अनि यसमा चाहिँ हाम्रो ब्यालेन्स यहाँनिर सो हुन्छ, हामीले युज गरेको मार्जिन यहाँनिर सो हुन्छ है। त्यसपछि प्रोफिट चाहिँ हाम्रो यहाँनिर सो हुन्छ है, यो टाइपको हुन्छ। एउटा नर्मल एउटा एकदम सानो ट्रेड लिएर देखाउँछु है त। त्यसको लागि एउटा चार्ट हेरौँ हैन, सबै हटाइदिउँ। यो गोल्डमा ट्रेड गरौँ है त। गोल्डको लागि फर्स्टमा यहाँनिर सर्च गरौँ XAUUSD। ल अब यसको सरसर्ती मार्केटलाई एनालाइसिस गर्दाखेरि के छ भन्दाखेरि यसको चाहिँ अहिलेको एकदमै हाइएस्ट पोइन्ट हो हैन। एकछिन म यसलाई चाहिँ यहाँनिर यसो ड्र गरिदिउँ। यो भनेको यसको चाहिँ रेजिस्टेन्सको लेभल हो यो हैन। जब मार्केट यहाँनिर यो लेभलमा आएको छ हैन, एकदम त्यो बेला चाहिँ सेलिङ प्रेसर हेभी भएर चाहिँ मार्केट एकदमै डाउन लेभलतिर छ। अनि यहाँनिर चाहिँ ट्रेन्ड लाइनलाई सपोर्ट गरेर अवस्था हो। Let me check. अनि यहाँनिर ट्रेन्ड लाइनलाई पनि यसो सपोर्ट गरिरहेको छ हैन। ओके, म यहाँनिर चाहिँ एउटा बाइङको लागि जान्छु है त। मेरो स्टप लस यो पोइन्टमा हुन्छ अनि मेरो टार्गेट प्रफिट चाहिँ यो लेभलमा हुन्छ है त। त्यस्तो मैले ब्रेकआउटमा गरेँ होइन, जस्ट फर ट्रेन्ड लाइन है। यसको लागि एउटा ट्रेड लिएर हेरौँ है त। बाई गरौँ। त्यसपछि गएर यो प्रोटेक्सन अर्डर भन्ने हुन्छ हैन, स्टप लसको लागि यहाँनिर सेट गर्न सकिन्छ। के छ धेरै पनि माथि गयो के हो। ओके, अनि स्टप लसमा क्लिक गर्ने अनि प्राइस चाहिँ कति राख्ने भन्दाखेरि अघि मैले यहाँ ड्र गरेको लाइन छ 2509 है त। 2509.79। ओके, यति राख्ने। मेरो लस भनेको 6 डलरको हुन्छ है त। मैले 3 लाख क्वान्टिटी भनेको एक हो, दुई क्वान्टिटी किनौँ होइन। सेन्ड अर्डर, ओके ल यसरी हामीले ट्रेडहरू गर्न सक्छौँ है त। अब मैले मेरो प्रफिट लस यहाँनिर सो हुन्छ माथि हैन। अनि हाम्रो पोजिसन पनि हेर्न मिल्यो। यहाँदेखि क्लोज गर्न सकिन्छ अथवा यहाँदेखि क्लोज गर्न सकिन्छ पोजिसनलाई। त्यो कुराहरू हुन्छ है त। मेरो एक्चुअल बाई प्राइस भनेको चाहिँ यहाँनिर छ। Let's see है के कस्तो हुन्छ हेरौँ। यसमा क्लिक गर्यो भने यहीँदेखि यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिधै हामीले यसमा क्लिक गऱ्यौँ भनेपछि हैन स्टप लस राख्नको लागि पनि हुन्छ कि। मैले स्टप लस राखेँ हैन, टेक प्रफिट राखेको छैन नि। त्यसको लागि के गर्ने भनेपछि हामीले सिधै यहाँनिर क्लिक गरिदिने यसमा अनि एड टेक प्रफिट भन्ने छ, टक्क यसो सारेर लाने कि यसलाई हैन, टक्क यहाँनिर। मेरो प्रफिट 17 डलरको हैन, मोडिफाई, ओके ल यति भयो कि है त। यतिको लागि यो ट्रेड चाहिँ हेरौँ हैन के कस्तो हुन्छ। यो अब पछि नै थाहा हुन्छ। अब मेरो टाइम पनि हुन लाग्यो, अब काममा जानुपर्छ हैन। सो यही नै हो आजको लागि। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला। आज एकदम सरल कुराहरू भने जस्तो लागेको छ मलाई चाहिँ। अब अरू कुराहरू बाँकी हुँदै गर्ला है त। मेरो यो सबै हेर्दाखेरि के छ भन्दाखेरि मेरो एकदम यो लाइक ब्यालेन्स यति छ अहिले हैन। मैले प्रफिट गरेर बनाउनु पर्ने भनेको कति हो भन्दाखेरि एकैछिन है हेरौँ। यहाँनिर छ है त 25,000 को एकाउन्ट हो।
अब यसमा चाहिँ मैले गर्नुपर्ने के छ भन्दाखेरि हैन, लाइक मेरो यति चाहिँ मेरो लगानी हो हैन। अब मेरो फर्स्ट स्टेपमा हुने भनेको चाहिँ मेरो प्रफिट टार्गेट भनेको 2500 हो। बनाएको मतलब मेरो एकाउन्टकोमा कति छ, 2500 छ, 26 27 यानि $27,500 भयो भने मेरो स्टेप 1 च्यालेन्ज पार हुन्छ है। त्यो कुराहरू हो। त्यसपछि मेरो म्याक्सिमम लस भनेको पनि 2500 नै हो। यदि मेरो एकाउन्ट चाहिँ केही गरी 23,000 22,500 होइन, 23,000 25, 22,500 भन्दा कम भइदियो भने त्यहाँनिर के हुन्छ भन्दाखेरि मेरो एकाउन्ट त्यहाँनिर चाहिँ के भन्छ फेल हुन्छ होइन। त्यसपछि मेरो म्याक्सिमम डेली लस भनेको 1250 छ। मेरो एक दिनमा लस गर्न मिल्ने भनेको 1250 मात्रै है, यसरी छ। अनि यदि यो मेरो च्यालेन्ज पुरा भयो भनेपछि म टूमा जान्छु होइन। अनि टूमा चाहिँ अब त्यही नर्मल त्यही नै हो। टूमा चाहिँ अब यो फ्री हुने भइहाल्यो होइन, टार्गेट ठ्याक्कै आधा हुन्छ, अनि अरू त त्यही नै छ। त्यसपछि स्टेप थ्रीमा गयो भनेपछि चाहिँ अब स्टेप थ्रीमा हामीले केही पनि गर्नु पर्दैन है। स्टेप थ्रीमा जस्ट हामीलाई एउटा कन्ट्र्याक्ट आउँछ होइन, त्यहाँ चाहिँ हामीले अब साइन गर्नुपर्छ, त्यति गऱ्यो भने भइहाल्छ। अनि हाम्रो फी रिफन्ड हुन्छ होइन। प्रफिट टार्गेट चाहिँ हामीले गर्नु पर्दैन, टार्गेट नै हुँदैन कि। अनि योहरू त फेरि जस्तोको त्यस्तै नै हुन्छ है। अनि ट्रेडिङ डेजहरू पनि त्यो हुँदैन। अब यो त अब अनलिमिटेड त अनलिमिटेड नै छ होइन, यस्तो टाइपको हुन्छ होइन। Let's see, हेरौँ के कस्तो हुन्छ। सो त्यही नै हो अब मैले भन्न खोजेको कुराहरू चाहिँ। अब बाँकी कुराहरू चाहिँ अब ट्रेडिङमा हुनेछ। सो thank you है त।